पछि प्रार्थना गर्नेछौँ आजको सङ्गतिको लागि। यो समय प्रार्थना गर्छौँ।
22, 23मा।
प्रभु धन्यवाद छ, सुन्दर दिन, यो सुन्दर समय फेरि हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ धन्यवादको योग्य हुनुहुन्छ, तपाईँ महिमाको योग्य हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद दिन्छु। प्रत्येकलाई फेरि पनि हामीलाई यो ठाउँमा ल्याउनु भएको छ, उपस्थिति भेला गराउनु भएको छ। परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु, प्रत्येकलाई हजुरको हातमा राख्छौँ। जति आउँदै हुनुहुन्छ, जति आउनु सक्नु भएको छैन, प्रत्येकलाई हजुरको हातमा राख्छौँ। तपाईँका छोराछोरीहरूलाई अभिषेक गर्नु, सहायता गर्नुहोस्। शारीरिक र आत्माको रोगहरूलाई निको पार्नुहोस् र तपाईँमा रमाउँदै, गाउँदै बजाउँदै तपाईँसँग रमाउनुहोस्। आजको सङ्गति, आजको वचन, स्तुति, आराधना सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्। आजको यो सङ्गति सुरुदेखि अन्तिमसम्म हजुरलाई अभिषेक गर्नुभएको, सहायता गर्नुभएको छ। धन्यवाद दिन्छु। सम्पूर्ण कुरा हुनुभएको छ। यस रूपमा आमेन। जब आफ्नो स्थानमा रहन सक्नुहुन्छ। हुन्छ, गाउँ हालेलुया प्रभुलाई। होइन, येशू संसारको ज्योति हुनुहुन्छ। उहाँले नै भन्नुहुन्छ, म संसारको ज्योति हो, होइन र?
गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। फेरि एकचोटि गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। येशू संसारको ज्योति हो, येशू संसारको ज्योति हो, येशू संसारको ज्योति हो, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो। राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ।
म
महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा। सबैले महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा। धन्यवाद स्तुति आदर भक्ति मारिएको थुमालाई राति। सबैले धन्यवाद स्तुति आदर भक्ति मारिएको थुमालाई राति। इज्जत मान, इज्जत मान वैभव र शक्ति, इज्जत मान वैभव र शक्ति, अति पवित्र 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 ईश्वरप्रति, ईश्वरप्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा। होसाना आमेन, गौरव र कीर्ति मारिएको थुमालाई राति। सबैले भनेछौँ। होसाना आमेन, गौरव र कीर्ति मारिएको थुमालाई राति। प्रणाम ढोका दण्डमा दृष्टि, प्रणाम ढोका दण्डमा दृष्टि, ल्याउँछौँ विजय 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 ईश्वरप्रति, ईश्वरप्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा।
साँच्चै नै उहाँ थुमा भएर हाम्रो लागि क्रुसमा बलि भएको होइन र अब हामीले के पनि गर्नु पर्दैन। बस उहाँ विश्वास, उहाँको महिमा, उहाँको आराधना गर्नुपर्छ र उहाँको सुसन्देश प्रभुलाई महिमा होस्, जसले आजको दिन हामीलाई दिनुभएको छ, जसले आजको दिन हामीमाथि आशिष दिनुभएको छ। साँच्चै नै प्रभुलाई धन्यवाद होस्, जय जयकार होस्। र उहाँ प्रभुहरूका प्रभु, राजाहरूको राजा हुनुहुन्छ।
धेरै प्रेम धेरै शक्ति तपाईँ परोस् मुक्तमा, धेरै प्रेम शक्ति तपाईँ बढोस् ममा। आराधना गर्छु मेरो सारा हृदयले, आराधना गर्छु मेरो सारा मनले, आराधना गर्छु मेरो सारा बलले, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। सबैले तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। मेरो आँखी अघि मलाई डोर्याइहिँड्ने, मेरो आँखी अघि मलाई डोर्याइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा, महिमा, महिमा गर्छु येशू तिम्रो महिमा। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोर्याइहिँड्ने, मेरो अघि अघि मलाई डोर्याइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा, महिमा, महिमा गर्छु येशू तिम्रो महिमा। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, मेरो गोठाला, मेरो सहारा। साँच्चै नै त्यो मेरो गोठालो, मेरो सहारा
यो सम्पूर्ण कुराहरू येशू ख्रीष्ट हुनुहुन्छ। साँच्चै नै प्रभु, तपाईँ सारा जगतको मालिक, साराको ब्रह्माण्डको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँको नजिक आउँछौँ, तपाईँको महिमा गर्छौँ, किनकि तपाईँ हाम्रो आश्रय उचित तपाईँ हुनुहुन्छ। हामीलाई सहारा दिने तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ हाम्रो कोठा हुनुहुन्छ, असल बुवा हुनुहुन्छ, असल पिता हुनुहुन्छ। प्रभु, तपाईँ हाम्रो कुराहरू सबै बुझ्नुहुन्छ। धन्यवाद येशू, धन्यवाद छ। यी सबै स्तुति प्रशंसा गर्छौँ। धन्यवाद येशू प्रभुको नाममा। आमेन।
जय मसीह। स्वागत छ आजको सङ्गतिमा। हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा हजुरको हातमा यो बुलेटिन परेको हुनुपर्दछ। तपाईहरुलाई कुनै प्रार्थना र सङ्गतिको आवश्यकता परेमा तपाईहरुले यो अगाडि दिएको नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। अहिले हामी पहिलो सङ्गतिमा छौँ। दोस्रो सङ्गति हाम्रो 11 देखि 12 बजेसम्म हुने गर्दछ। हामी अगाडि पास्टर बुवालाई यहाँ देखिरहेको छैनौँ। पास्टर बुवा केही समयको लागि उहाँ बाहिर जानुभएको छ। उहाँको यात्राको लागि हामी सबैले प्रार्थना गर्नेछौँ। आजको सङ्गतिमा कोही पहिलो पटक हुनुहुन्छ? यदि हुनुहुन्छ भने आफ्नो ठाउँमा हजुर उभिन सक्नुहुन्छ, हामी स्वागत गर्न चाहन्छौँ। कोही हुनुहुन्न, यसकारण हामी एउटाले अर्कालाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। हामी हरेक दिन परमेश्वरको कृपा र अनुग्रहको कारण हामी नयाँ हुँदछौँ अनि उहाँको त्यो कृपाको कहिले पनि अन्त हुँदैन। हामी प्रत्येकको जीवनमा परमेश्वरलाई महिमा भएको होस्। र दोस्रो पानामा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साप्ताहिक सेवाहरूको विषयमा आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। त्यस पछाडि मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँनिर बजिरहेको छ। बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ र त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 बजेदेखि 7 बजेसम्म पास्टर शिवलीसँग जुम मिटिङ भइरहेको छ। बिहिबार बेलुका 7:45बाट आदरणीय पास्टर थोमस स्यालरसँग जुमबाट क्लास भइरहेको छ। त्यसमा पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ, आत्मिक लाभ उठाउन हामी सक्छौँ। परमेश्वरको दासहरूबाट एकदमै अद्भुत परमेश्वरको वचन हामी सिक्न पाउँदछौँ। र शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुँदछ। हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउन सक्नुहुनेछ। अनि 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ, हिजो पनि भएको थियो। र त्यस पछाडि बाइबल कक्षाहरूको विषयमा यहाँनिर बताएको छ। बाइबल कक्षाहरू चाहिँ निरन्तर रूपमा भइरहेको छ। तपाईँहरूले आफ्नो जुन तपाईँहरूले क्लास लिइराख्नु भएको छ तपाईँहरू कन्टिन्यू गर्न सक्नुहुन्छ। सोमबार बाइबली शिक्षाको सर्वेक्षण भाग 2 यो पढाइ भइरहेको छ। मङ्गलबार अगुवापनको विषयमा, बिहिबार पञ्चग्रन्थ, शुक्रबार एबिडी, एबिसीको एबिडी र शनिबार नयाँ करारको सर्वेक्षण। त्यस पछाडि हामी यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च काँक्राबारी भक्तपुर। अगाडि स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ हाम्रो पास्टर विजय हुनुहुन्छ, उहाँको परिवारलाई त्यहाँ हामी देख्छौँ। त्यस पछाडि हामी पास्टर सुभाषलाई पनि हामी त्यहाँ देख्छौँ। पास्टर सुभाष अनि उहाँको परिवार, विराज तामाङ अनि त्यसै गरी सञ्जय तामाङलाई पनि हामी त्यहाँनिर देख्दछौँ। उहाँहरूले के प्रार्थना विषय टिपाउनु भएको छ, हामी यो हप्ताभरि उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। यो हप्ताभरि मात्रै नभएर हामी सधैँ होइन उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। मण्डलीको आत्मिक वृद्धि र स्वास्थ्यको लागि अनि बाइबल कक्षाहरू भइरहेको छ, अरू थप कक्षाहरू पनि हुन सकेको होस्। मण्डलीमा हुने सम्पूर्ण सेवकाहरूको लागि सँगै हाम्रो सम्पूर्ण टिमको लागि प्रार्थना गरिदिनु होला भनेर उहाँहरूले प्रार्थना विषय राख्नुभएको छ। हामी निरन्तर उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। पछाडि एकदमै आशिषमय यहाँनिर डिभोसन छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। र पास्टर गणेश आउनुभन्दा अगाडि हामी एउटा छोटो वचनलाई हामी हेर्नेछौँ। हामी अछाम गएका थियौँ। हाम्रो अछामको कन्फरेन्स एकदमै आशिषमय भयो। हाम्रो यात्रा पनि एकदमै सुरक्षित भयो। धन्यवाद छ तपाईँहरू जतिले हाम्रो लागि प्रार्थना गर्नुभएको छ। विशेष मण्डलीको प्रार्थना चाहिँ एकदमै शक्तिशाली हुँदछ अनि तपाईँहरूले एकदमै प्रार्थना गरिदिनु भयो। धन्यवाद छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र त्यहाँनिर जीवित आशाको विषयमा हामीले सिकेका थियौँ। एकदमै परमेश्वरको अद्भुत दासहरू पास्टर फ्रेडबाट, पास्टर नोमबाट, पास्टर राजन, पास्टर गणेशबाट, अरू थुप्रो धेरै पास्टर मिसनरीहरूबाट हामीले चाहिँ त्यहाँनिर जीवित आशाको विषयमा हामीले सिकेका थियौँ। हामीले एकदमै त्यहाँनिर हामीले आशिषमय समय हामीले व्यतीत गर्न सक्यौँ। र पहिलो पत्रुस 1:3 त्यहाँनिर बताएको छ, हाम्रा प्रभु येशू ख्रीष्ट, हेर्नुहोस् त सुरुमै हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले आफ्नो ठुलो दया अनुसार, हेर्नुहोस् त ठुलो दया अनुसार, हाम्रो परमेश्वरको पुत्र येशू ख्रीष्टको त्यो ठुलो दया अनुसार, अनि के बताएको छ, ठुलो दया अनुसार येशू ख्रीष्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ। आमेन। येशू ख्रीष्टको बौरी उठाइद्वारा चाहिँ होइन, आज तपाईँ र हामी प्रत्येकजना चाहिँ नयाँ गरी आज हामी जन्माएका छौँ। कति महत्त्वपूर्ण कुरा छ प्रिय। परमेश्वरले आज तपाईँ हामीलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, उहाँले आशिष गर्नुहुन्छ। जब यो पदलाई हामी गहिरेर हामी हेर्छौँ भने सुरुमा हामी आदमलाई हेर्छौँ भने आदमले पाप गर्यो होइन। जब आदमले पाप गर्यो त्यो पापले चाहिँ मृत्युमा पुर्यायो है, त्यो पापले चाहिँ मृत्युमा पुर्याएको छ र मृत्युले चाहिँ हामी सम्पूर्ण मानिसलाई चाहिँ निराशा बनाएको हामी पाउँदछौँ। आशा छैन त्यहाँनिर, किनभने पापले मृत्युमा पुर्यायो, मृत्युले अब निराशा मात्रै दियो है। हामी प्रत्येकको जीवनमा आशा केही थिएन। त्यही कारणले परमेश्वरले चाहिँ तपाईँ र हामीलाई दया गर्नुभएको कारण, कृपा गर्नुभएको कारण, उहाँ चाहिँ कृपाको परमेश्वर, दयाको परमेश्वर, अनुग्रहको परमेश्वर, प्रेमको परमेश्वर हुनुभएको कारण उहाँले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो र उहाँको मृत्युद्वारा, उहाँले कलवरी क्रुसमा सिद्धाउनु भएको त्यो कार्यद्वारा है, अनि त्यस पछाडि उहाँको बौरी उठाइद्वारा आज तपाईँ र हामीलाई नयाँ गरी जन्माउनु भएको छ। आज उहाँले तपाईँ र हामीलाई त्यो जीवन दिनुभएको छ, त्यो नयाँ आशा दिनुभएको छ। अनि यो चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर हामी पाउँदछौँ। किनभने पापी मानिसको आशा चाहिँ यस जीवनमा एकदमै सीमित रहन्छ। पापी मानिसको जीवनमा केही पनि आशा छैन। अनि पापी मानिसको आशा केवल त्यो चाहिँ मृत्युमा गएर टुङ्गिन्छ, केही पनि छैन, एक हिसाबले रित्तो। त्यहाँनिर एउटा उदाहरण हामीले सिकेका थियौँ कि पास्टर फ्रेडबाट समोसाको उदाहरण है। समोसाको भित्र केही पनि मसलाहरू त्यहाँ छैन भने होइन, त्यो समोसा खाएको र नखाएको केही पनि फाइदा हुँदैन होइन। त्यही कारणले गर्दाखेरि हामी प्रत्येक जब हामी पापी छौँ, हाम्रो आशा भनेको चाहिँ मृत्युमा टुङ्गिन्छ। हामी न्यायमा पर्दछौँ, हामी क्रोधमा पर्दछौँ, किनभने मृत्यु नै न्यायको फैसला थियो, मृत्यु नै न्यायको फैसला थियो। तर हामी सबैजना मरेको परमेश्वर चाहनु भएन। यसकारण उहाँले चाहिँ दया गर्नुभएको कारण, प्रेम गर्नुभएको कारण परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। अनि उहाँको प्रिय पुत्र येशू ख्रीष्ट चाहिँ उहाँ मुक्तिको कार्यकर्ता हुनुहुन्छ। उहाँले हामीलाई मुक्ति प्रदान गर्नुभएको छ। अनि उहाँले चाहिँ हामीलाई मुक्ति प्रबन्ध गर्नुभएको छ प्रिय। अरू कसैले पनि मुक्ति प्रबन्ध गर्न सक्दैन, तर येशू ख्रीष्टले मात्र त्यो मुक्ति प्रबन्ध गर्न है यस संसारमा आउनुभएको छ। अनि यस पद अनुसार चाहिँ मुक्ति चाहिँ ख्रीष्टमा नयाँ गरी जन्मिनु हो। यो पद अनुसार पहिलो पत्रुस 1:3 अनुसार चाहिँ मुक्ति भनेको चाहिँ नयाँ गरी जन्मिनु हो। हामी दोस्रो कोरिन्थी 5:17 गएर हामी हेर्छौँ भने त्यहाँनिर प्रष्ट रूपमा भएको छ, जो जो व्यक्ति ख्रीष्ट येशूमा छन् ती व्यक्तिहरू चाहिँ नयाँ हो है। आज हामी मण्डली हामी सबैजना ख्रीष्ट येशूमा छौँ, हाम्रो प्रभु येशू ख्रीष्टमा छौँ, हामी सबैजना नयाँ छौँ। अब पुरानो कुराहरू बितिगएको छ, पुरानो कुराहरू के के बितिगएको छ, अब मृत्यु बितिगएको छ, अब न्याय पनि बितिगएको छ, अब क्रोध पनि हटाइएको छ, सबै कुरा नयाँ आएको छ। के के नयाँ आएको छ हाम्रो लागि? नयाँ जीवन आएको छ, हामीले उद्धार पाएका छौँ, हामीले मुक्ति पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ। हेर्नुहोस् त, हामीसँग यो जीवन छ। अब हामी केही कारणले हामी कुनै तरिकाले हामी होइन प्रभुमा सुते तापनि हामी स्वर्गमा पुग्छौँ। यो हाम्रो आशा हो। स्वर्गमा पुग्छौँ, सधैँ प्रभु येशू ख्रीष्टको साथमा हामी हुन्छौँ, इभन हामी उहाँ जस्तै हुनेछौँ। यो चाहिँ हाम्रो नयाँ आशा हो है, यो चाहिँ हाम्रो नयाँ आशा। त्यही कारणले यही नयाँ आशामा हामी सधैँ रमाउनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ र हाम्रो जीवनबाट सधैँ परमेश्वरलाई महिमा दिनेछौँ। आमेन। र बाँकी समय पास्टर गणेशलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, हामीले अद्भुत कुरा सुनेका छौँ कन्फरेन्सको विषयमा। कि हामी गएको मङ्गलबार हिँडेका थियौँ। अनि 3 दिन यात्रा गरेपछि बिचमा हामी सुर्खेतमा बस्यौँ अनि बिचमा एक रात हामी दाउन्नेमा अल्झ्यौँ, पुरै रात हामी दाउन्नेमा बिताउनु पर्यो। अनि त्यसपछि 3 दिन जाँदाखेरि हामीले 3 दिन यात्रा गऱ्यौँ अनि 2 दिनको कन्फरेन्स गऱ्यौँ, फेरि आउँदाखेरि 2 दिनको यात्रा गऱ्यौँ होइन। अस्ति मङ्गलबार होइन सोमबार बेलुका हामी आइपुग्यौँ अनि बाइकमा हुनेहरू मङ्गलबार बेलुका उहाँहरू आउनुभयो। अद्भुत रह्यो सङ्गतिहरू। अनि सँगै फेरि यो हप्ता हामी अस्ति बिहिबारको दिनमा हामी एउटा स्मृति सभामा थियौँ। हामी जब भनौँ न कन्फरेन्समा जाँदै गर्दाखेरि चाहिँ जब पास्टर पवन चाहिँ उहाँ पुग्नुभयो, त्यसपछि उहाँको बुवा चाहिँ ठ्याक्कै अछाममा पुगेपछि उहाँको बुवा आइसियुमा हुनुभयो अनि फेरि बिचमै उहाँ प्रभुमा सुत्नुभयो अनि उहाँ फर्किनु भयो। अनि अस्ति बिहिबार चाहिँ हामीले स्मृति सभा गरेका थियौँ उहाँको घरमा अनि त्यो अद्भुत भएको थियो। तपाईँले उहाँको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ अनि उहाँलाई उत्साह दिन सक्नुहुन्छ। अनि सँगै फेरि अद्भुत भइरहेको छ। ओके, कन्फरेन्स वास्तवमै अद्भुत भएको थियो। अनि 4 दिन 5 दिन 6 दिनसम्म यात्रा गरेर त्यो ठाउँमा आउनुभएको थियो। ओके, अनि यो आफैमा अद्भुत थियो। अनि एउटा सुन्दर अंश हामीले पास्टर रूपकबाट हेऱ्यौँ आशाको विषयमा। अनि मलाई लाग्छ होइन त्यही हामीले जे सिक्यौँ त्यसलाई यहाँ छेउ हामीले प्रचार गर्न जरुरी छ। त्यही भएर हामी रोमी 4 अध्यायको 18 देखि 21 सम्म, ओके, रोमी 4 अध्यायको 18 देखि 21 सम्म हामी पढ्नेछौँ। अनि त्यसपछि हामी यहाँ चाहिँ अब्राहमको विषयमा कुरा हुँदैछ। अब्राहम अत्यन्तै अद्भुत विश्वासका नायक हुन्। अनि मलाई लाग्छ हरेक मिसनरीहरूको निम्ति एउटा अद्भुत उदाहरण चाहिँ अब्राहम पनि हुन सक्छन्। कारण किन उनी यो संसारमा चाहिँ पराई जसरी रहे, यो चाहिँ आफैमा एउटा अद्भुत कुरा छ। त्यही भएर हामी 18 पददेखि पढौँ। यहाँ चाहिँ अब्राहमको विषयमा पावलले बताउँदैछन्, तिम्रा सन्तानहरू यस्तै हुनेछन् भनी भनिएको वचन अनुसार धेरै जातिहरूका पिता हुनका निम्ति उनले निराशामा पनि आशा राखेर विश्वास गरे। होइन, यसलाई हामीले प्रचार गरेका थियौँ कि निराशामा पनि आशा, अनि कस्तो सुन्दर छ हेर्नुहोस् त, निराशामा पनि आशा। 19 पद, अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेका आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएनन् अनि विश्वासको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भनी उनी पुरा निश्चयतामा रहे। प्रभु हामी धन्यवाद दिन्छौँ, जुन वचन हामी यहाँ छेउ बोल्दछौँ यसद्वारा तपाईँको महिमा भएको होस्, येशू ख्रीष्टको नाउँमा आमेन। ओके, उत्पत्ति 11 अध्यायको अन्तदेखि हामी अब्राहमको विषयमा देख्न सक्छौँ। त्यसपछि अब्राहमको विषयमा अद्भुत कुराहरू लेखिएको छ होइन। तपाईँले उत्पत्ति 11 अध्यायको अन्तिमदेखि 12, 13, 14, 15 त्यसपछि 22, 23 सम्म अब्राहमको विषयमा धेरै कुराहरू लेखिएको हामी पाउन सक्छौँ। अनि उनलाई चाहिँ विश्वासको पिता भनेर भनिएको छ, अनि उनलाई चाहिँ परमेश्वरको साथी भनेर भनिएको छ। अनि एउटा अद्भुत विश्वासी रहेको हामी देख्न सक्छौँ, जो हामी सबैको निम्ति अनि विश्वासको एउटा सिद्ध अद्भुत उदाहरण चाहिँ अब्राहम रहेको हामी देख्न सक्छौँ। अनि यो आफैमा एउटा सुन्दर कुरा हो। अनि जब हामी रोमी 4 अध्याय हेर्छौँ भने पावलले भन्न खोजेको कि जसरी अब्राहम चाहिँ विश्वासद्वारा धर्मी ठहरिए, अनि याद गरौँ हामी कसरी धर्मी ठहरिन्छौँ? येशू ख्रीष्टले सम्पूर्ण कार्य गर्नुभयो, क्रुसमा उहाँले सम्पूर्ण कार्य गर्नुभयो, उहाँ हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो। उहाँले हामीलाई बचाउनको निम्ति, हामीलाई पाप क्षमाको निम्ति जे पनि हाम्रो निम्ति गर्नुपर्ने थियो त्यो सबै कुरा हाम्रो सट्टामा उहाँले गरिदिनु भयो। हाम्रो सट्टामा उहाँ क्रुसमा टाँगिनु भयो, अनि त्यसपछि चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि उहाँ स्वर्ग उचालिनु भयो। उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ र उहाँ आउनुहुन्छ। अनि यो चाहिँ आफैमा एउटा सुन्दर कुरा हो। अनि त्यसपछि अनि अब मानिस कसरी धर्मी ठहरिन्छ, मानिसले कसरी विश्वास, कसरी मुक्ति पाउँछ? अनि पावलले भन्दछन् सबै कुरा येशू ख्रीष्टले गर्नुभयो, अनि त्यो मुक्ति चाहिँ सित्तैमा उपलब्ध छ, अनुग्रहद्वारा सित्तैमा उपलब्ध छ। अब मात्र हामी त्यसलाई लिन्छौँ अथवा हामी त्यसलाई स्वीकार गर्छौँ अथवा हामी विश्वास गर्छौँ। अनि एउटै शब्द विश्वास गर्छौँ। आज जब कुनै मानिसले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने ऊ धर्मी ठहरिन्छ, उसले मुक्ति पाउँछ। अनि पावलले यहाँ चाहिँ यही कुरा बताउँदैछन् कि हो, आज कुनै पनि मानिसले येशू ख्रीष्टमा विश्वास गर्छ भने उसले मुक्ति पाउँछ, ऊ धर्मी ठहरिन्छ।
येशू ख्रीष्टको धार्मिकता चाहिँ उसमा हालिन्छ। अनि यही कुरा अब्राहमको जीवनमा भएको थियो। अब्राहमले पनि परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति चाहिँ धार्मिकता गनियो। अनि आज जसरी हामीले मुक्ति पाएका छौँ त्यसरी नै अब्राहमले पनि मुक्ति पाएका थिए। अनि उनले पनि अनुग्रहद्वारा नै, विश्वासद्वारा नै, अनि उनले परमेश्वरमा विश्वास गरे र उनले मुक्ति पाए, उनी धर्मी ठहरिए। अनि आज अनि यही कुरा चाहिँ पावलले यहाँ छेउ रोमी 4 अध्यायमा बताएको हामी पाउन सक्छौँ, अब्राहमको उदाहरण दिँदै। अनि सँगै फेरि त्यो सुन्दर भनौँ न त्यो सुन्दर शिक्षालाई यहाँ छेउ दिँदा दिँदै उनले अब्राहमको अद्भुत कुराहरू पनि लेख्दछ। हामीलाई थाहा छ हिब्रू 11 अध्यायमा सायद हामी त्यसलाई पढ्छौँ होला, त्यहाँ उनको विषयमा अद्भुत कुराहरू लेखिएको छ। अनि यहाँ पनि अब्राहमको विषयमा पवित्र आत्माद्वारा अभिप्रेरित भएर पावलले अब्राहमको विश्वासको विषयमा चर्चा गर्दछ कि कति सुन्दर विश्वास थियो। अनि त्यो विषयमा चाहिँ यहाँ छेउ पावलले कुरा गर्दछन्। त्यही भएर 18 पदमा त्योभन्दा माथि पनि सुन्दर कुराहरू छ अनि हामी पढ्न सक्छौँ त्यसलाई, तर अहिले 18 पद, तिम्रा सन्तान यस्तै हुनेछन् भनी भनिएको वचन अनुसार नै धेरै जातिहरूका पिता हुनको निम्ति उनले निराशामा पनि आशा राखेर विश्वास गरे। अनि अब्राहम चाहिँ कल्दीहरूको उरमा थियो, अहिलेको भनौँ मेसोपोटामिया भन्छौँ, अहिलेको सायद इरान र इराकतिर पर्दछ। अनि सबभन्दा पुरानो मानव सभ्यता पनि त्यहीँबाट सुरु भएको हामी देख्न सक्छौँ र अब्राहम पनि त्यहीँ थिए। अनि परमेश्वर अब्राहम कहाँ देखा पर्नुहुन्छ अनि अब्राहमलाई भन्नुहुन्छ, अब्राहम तिमी आफ्नो यो सहरलाई, आफू बस्ने ठाउँलाई छोड र म तिमीलाई जहाँ लान्छु त्यहाँ तिमी जाऊ। अनि अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ, यो ठाउँलाई छोड, आफ्नो दाजुभाइ, आफ्नो यो भनौँ न जति तिमी बसिरहेका छौ आफ्नो समाजलाई छोड र म तिमीलाई एउटा नयाँ ठाउँमा लिन चाहन्छु। अनि परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ। त्यो प्रतिज्ञा हामी उत्पत्ति 12 अध्यायको 1 देखि 6 सम्म पाउन सक्छौँ कि म तिमीलाई आशिष दिनेछु, तिमीद्वारा नै सबै जातिहरू चाहिँ आशिष हुनेछन् भनेर परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ, भूमिको प्रतिज्ञा दिनुहुन्छ। अनि अब्राहमले नभन्दै उनले आफ्नो भनौँ न आफ्नो कुटुम्बहरूलाई छोडिदिन्छन्। अनि त्यति मात्र होइन, आफू बसेको ठाउँलाई उनले छोडिदिन्छन्। अनि उनलाई थाहा छैन कहाँ जाने हो। अनि जब हामी हिब्रू 11 अध्यायमा हेर्छौँ भने छोटो हामी हेर्नेछौँ यसलाई, हामीले बुधबार पनि प्रचार गरेका थियौँ। हिब्रू 11:8 तब अब्राहम त्यस ठाउँमा जानलाई बोलाइए जुन ठाउँमा उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउनेवाला थिए। तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे अनि उनी कहाँ गइरहेका थिए सो थाहा नपाए तापनि उनी निस्के। भनेपछि उनलाई थाहा थिएन। अनि त्यो समयमा गुगल म्याप थिएन। आज हामीलाई परमेश्वरले कहीँ हामी अछाम जाँदाखेरि गुगल म्याप हेर्दै थियौँ अनि हामीलाई थाहा थियो अनि कति टाढा यो छ, कति समय लाग्छ। तर त्यतिखेर अब्राहमको समयमा गुगल म्याप थिएन, उनलाई थाहा थिएन। अनि परमेश्वरले बस यो भन्नुभएको थियो, म तिम्रो साथमा छु, म तिमीलाई आशिष दिन्छु, म तिमीलाई भूमि दिन्छु, तिमी आफ्नो जाति भाइहरूलाई र त्यसपछि यो बसेको ठाउँलाई छोड र म तिमीलाई जहाँ लान्छु त्यहीँ तिमी हिँड। अनि नभन्दै अब्राहमले येशू ख्रीष्टलाई, परमेश्वरलाई विश्वास गरे र उनी निस्के र उनी हिँडे। उनलाई थाहा थिएन कहाँ जाने हो, कस्तो हुनेछ, उनलाई थाहा थिएन के हुनेछ मेरो जीवनमा। अनि कतै यो मेरो निर्णयले म पछुताउनु पो पर्ने हो कि, कतै म फेरि यहीँ फर्केर आउनु पर्ने पो हो कि, अनि कतै परमेश्वरले त भन्नुभयो तर उहाँले पुरा गर्नु भएन भने के हुन्छ, यसरी उनले सोचेन। बस परमेश्वरले भन्नुभयो र उनले त्यसलाई चाहिँ आज्ञा पालना गरे। अनि उनले चाहिँ निराशामा पनि आशा राखेर विश्वास गरेको हामी देख्न सक्छौँ। त्यसपछि परमेश्वरले भन्नुहुन्छ, अब्राहम तिमी र साराद्वारा नै म प्रतिज्ञाको पुत्र दिनेछु, इसहाक। अनि हामी इसहाक देख्न सक्छौँ। अब्राहमका अरू पनि सन्तान थिए, जस्तो हागारबाट इस्माइल, अनि त्यसपछि पछि कतुराबाट पनि अरू सन्ततिहरू भएको हामी देख्न सक्छौँ। तर परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, तिमी र साराबाट नै म एउटा प्रतिज्ञाको सन्तान दिनेछु। अनि त्यसपछि भनौँ न त्यसपछि 19 पदले पनि व्याख्या गर्छ, परमेश्वरले त दिन्छु भन्नुभयो तर साराको कोख चाहिँ बन्द छ, उनी बाँझी छिन्। या चाहिँ हामीले एकचोटि भनेका थियौँ, यदि उमेर छँदा नै अब्राहम र साराको चाहिँ सन्तान भएको भए उनीहरूले सोच्ने थिएनन् होला कि यो परमेश्वरबाट हो भनेर। कारण किन एउटा भर्खरको जवान होइन जोडीले चाहिँ विवाह गर्यो भने उनीहरूले सन्तान उत्पादन गर्न सक्छन्, त्यो क्षमता हुन्छ उनीहरूसँग, अब्राहममा थियो त्यो। तर एउटा यस्तो अवस्थामा चाहिँ परमेश्वरले उनीहरूलाई सन्तान दिनुभयो कि प्रतिज्ञाको पुत्र दिनुभयो कि इसहाक दिनुभयो कि त्यसपछि अब्राहमले थाहा पाए र साराले थाहा पाए यो चाहिँ परमेश्वरबाटै हो भनेर, यो चाहिँ परमेश्वरबाट हो भनेर। कतिपय अवस्थामा भनौँ न परमेश्वरका कामहरू हाम्रो जीवनमा ढिलो हुँदाखेरि आत्तिनु हुँदैन, त्यो हाम्रो निम्ति ढिलो हो, तर परमेश्वरले चाहिँ ठिक समय पर्खिराख्नु भएको हुन्छ। उहाँले यसरी हाम्रा प्रार्थनाको जवाफहरू दिनुहुन्छ कि अझ धेरै उहाँको महिमा होस्, अझ धेरै हामी विश्वासमा वृद्धि हुन सकौँ, अझ धेरै हामी परिपक्व हुन सकौँ, अझ ठुला कुराहरूको निम्ति हामी परमेश्वरलाई भरोसा गर्न सकौँ। अनि अब्राहम पनि बिस्तारै 99 वर्षको हुन्छन्। अनि 99 वर्षको हुँदाखेरि अवश्य पनि उनीमा अब सन्तान उत्पादन गर्न सक्ने क्षमता छैन, अनि त्यो सब सुकिसकेको छ, अनि त्यो चाहिँ अब असम्भव छ, अब कसैले पनि त्यसलाई उपचार गर्न सक्दैन। त्यति मात्र होइन, अब सारा यसै पनि बाँझी थिइन्, अनि त्यति मात्र होइन उनी पनि 90 वर्षको भइसकेकी छिन्। भनेपछि दुवै चाहिँ त्यहाँ छेउ मरेको अवस्था होइन। अघि हामीले पढेकै खण्डमा हिब्रू 11 अध्यायको अलिकति तल हेर्नुभयो भने उनीहरूको मरिसकेको अवस्था भनेर भनिएको छ। यहाँ पनि त्यो भनिएको छ मरिसकेको अवस्था। त्यस्तो लाग्छ त्यो सन्तान उत्पादन गर्ने क्षमता चाहिँ मरिसक्यो, त्यो चाहिँ असम्भव छ। यदि परमेश्वरले केही नगर्ने हो भने त्यो चाहिँ असम्भव छ। अनि परमेश्वरले चाहिँ भन्नुभएको थियो, तिमी र साराद्वारा नै सन्तान हुनेछ, प्रतिज्ञाको पुत्र आउनेछ, म दिनेछु। तर अब्राहम चाहिँ 99 वर्षको भइसके र सारा चाहिँ 90 वर्षको भइसके र उनीहरूको शरीर चाहिँ असम्भव भइसक्यो, मरिसकेको छ, र पनि त्यो निराशाको अवस्था। अनि कस्तो हुन्छ सोच्नुहोस् त, परमेश्वरले चाहिँ दिन्छु भन्नुभयो, अनि 99 वर्ष भइसक्यो, अनि श्रीमती चाहिँ 90 वर्ष भइसक्यो, तर छैन, कुनै सन्तान छैन, अब असम्भव पनि छ, अब यो शरीरले काम गर्दैन, त्यो सम्भव छैन। अनि त्यो चाहिँ एउटा निराशाको अवस्था थियो। त्यो चाहिँ अब्राहमको निम्ति यसो शारीरिक रूपमा हेर्ने हो भने, स्वाभाविक दृष्टिकोणले हेर्ने हो भने, आफ्नै दिमाग चलाउने हो भने, आफ्नै सोचहरू आफैले सोच्ने हो भने, स्वाभाविक र प्राकृतिक रूपले हेर्ने हो भने त्यो त निराशाको अवस्था हो। यस्तो लाग्छ परमेश्वरले झुकाउनु भयो कि क्या, परमेश्वरले त दिन्छु भन्नुभएको थियो, तर अहिले यहाँ छु हामी देख्दैनौँ। अनि त्यो चाहिँ एउटा निराशाको अवस्था हो। स्वाभाविक दृष्टिकोणबाट हेर्ने हो भने त्यो चाहिँ निराशाको अवस्था हो। तर अब्राहमले चाहिँ निराशामा पनि आशा राखेर विश्वास गरे। जब उनको आफ्नै अवस्था र उनको वरिपरिको परिस्थिति चाहिँ निराशाजनक थियो, तर परमेश्वरमा अब्राहमले आशा राख्न चाहिँ कहिले पनि छोडेन। उनले विश्वास गरेर त्यो निराशाको अवस्थामा पनि उनले आशा राखेर परमेश्वरको प्रतिज्ञामाथि, परमेश्वरमाथि विश्वास गरेको हामी देख्न सक्छौँ। अनि त्यही भएर हाम्रो जीवनमा पनि कतिपय यस्ता निराशाको अवस्था होला, तर हामी परमेश्वरमा आशा राख्ने मानिसहरू हौँ। हामीसँग जीवित आशा छ कि पास्टर रूपकले सुन्दर ढङ्गले व्याख्या गर्नुभयो। अनि हामीसँग जीवित आशा, हामीसँग जीवित परमेश्वर, हामीसँग जीवित येशू ख्रीष्ट, हामीसँग सबै जीवित कुराहरू भएको हुनाले यो संसारमा रहन्जेलसँग कहिलेकाहीँ हामी निराशाको अवस्थाहरूको सामना गर्छौँ। कहिलेकाहीँ आर्थिक घटीकमीमा हामी सङ्घर्ष गर्छौँ, कहिलेकाहीँ स्वास्थ्यको कुरामा सङ्घर्ष गर्छौँ, कहिलेकाहीँ सम्बन्धहरूमा हामी सङ्घर्ष गर्छौँ, कहिलेकाहीँ हाम्रो व्यापार व्यवसायमा, आम्दानीहरूमा, जागिरहरूमा, हाम्रो कामकाजमा, हाम्रो समाजमा, विभिन्न हाम्रा जीवनका क्षेत्रहरूमा हामी सङ्घर्ष गर्छौँ र त्यसले चाहिँ निराशा बनाउने प्रयास गर्दछ। तर याद गरौँ, अब्राहमको पनि अवस्था हेर्दाखेरि निराशाजनक अवस्था थियो, तर उनले आशा राखेर विश्वास गरे। अनि हामीले पनि सिक्नुपर्ने पाठ यो हो कि जब हाम्रो जीवनमा निराशाका अवस्थाहरू सिर्जना हुन्छ भने अब्राहमले जस्तै हामी निराशामा पनि आशा राख्छौँ, परमेश्वरलाई पछ्याइराख्छौँ, परमेश्वरलाई विश्वास गरिराख्छौँ। अनि एउटा सुन्दर कुरा के छ भने परमेश्वरले दिनुभयो, परमेश्वरले अब्राहमलाई झुक्याउनु भएन, परमेश्वर आउनुभयो। 99 वर्षको अब्राहमको सन्तान उत्पादन गर्ने क्षमता परमेश्वरले खोलिदिनु भयो। 90 वर्ष पुगेकी साराको कोख चाहिँ परमेश्वरले खोलिदिनु भयो। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। उहाँ आउनुभयो, उहाँले भन्नुभयो, उहाँले प्रतिज्ञा गर्नुभयो र उहाँले दिनुभयो। अनि यहाँ छेउ अब्राहम र सारा चाहिँ चकित परेको हामी देख्न सक्छौँ। वाह, यो त परमेश्वरबाटै भएको, यो हामीबाट भएको होइन। अनि हाम्रो अवस्था त मरिसकेको थियो, हाम्रो अवस्था त असम्भव अवस्थामा पुगिसकेको थियो, तर परमेश्वर आउनुभयो अनि परमेश्वरले चाहिँ खोलिदिनु भयो। परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। हामी हाम्रो निराशाको अवस्थामा पनि हामी आशा गर्न सक्छौँ। परमेश्वरले एउटा उचित समयमा हामी चकित पर्ने गरेर उहाँले जवाफ दिनुहुन्छ। त्यही भएर हाम्रा जति पनि अल्झनहरू छन्, हाम्रा जति पनि अप्ठ्यारो परिस्थितिहरू छन्, परमेश्वरमा राखिरहौँ, उहाँलाई पछ्याइराखौँ। परमेश्वर तपाईँलाई थाहा छ मेरो जीवनमा यस्तो भइरहेको छ, तर म तपाईँलाई पछ्याउन छाड्दिनँ। यी कुराहरूले मलाई निराशा बनाउन प्रयास गरिरहेका छन्, तर म तपाईँलाई पछ्याउन छाड्दिनँ। निराशामा पनि होइन अब्राहमले विश्वास गरे हामी देख्न सक्छौँ। त्यसपछि होइन 19 पदमा अनि विश्वासमा कमजोर नभइकन, वा हेर्नुहोस् त कति सुन्दर शब्द छ यो, विश्वासमा कमजोर नभइकन। अनि त्यो अवस्थाले अब्राहम र साराको जुन अवस्था थियो, त्यसले चाहिँ उनीहरूको विश्वासमा चाहिँ कमजोर बनाउने सम्भावना थियो, तर उनीहरू विश्वासमा कमजोर भएनन्। त्यसको मतलब यो होइन कि अब्राहम र सारा कहिले पनि विफल भएनन् भन्ने होइन, उनीहरूले पाप गरेनन् भन्ने होइन, उनीहरूले गल्ती गरेनन् भन्ने होइन, उनीहरूले गल्ती गरेको पाप गरेको हामी देख्न सक्छौँ। अनि अब्राहमले चाहिँ आफ्नो ज्यान जोगाउनको निम्ति दुईचोटि आफ्नो श्रीमतीलाई चाहिँ बहिनी भनेको, जुन चाहिँ आदि सत्य हो, बहिनी भनेको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, अब परमेश्वरले कहिले हो कहिले आफ्नो प्रतिज्ञाको पुत्र दिने, अनि साराले पनि सल्लाह दिन्छन् जाऊ हागारसँग। अनि त्यसपछि अब्राहमले पनि आफ्नो श्रीमतीको कुरा मान्छन्, उनी पनि दासी हागार कहाँ जान्छन्। अनि त्यसपछि त्यहाँबाट इस्माइल जन्मेको हामी देख्न सक्छौँ। अनि आजसम्म पनि इजरायललाई चाहिँ दुःख दिइरहेको हामी देख्न सक्छौँ इस्माइलका सन्तानहरूले। त्यो आफैमा एउटा सुन्दर वास्तविकता हो, इतिहास हो, तर त्यतातिर हामी नजाउँ। हो, उनी विफल भए, तर उनी कमजोर, विश्वासमा कमजोर चाहिँ भएन। हो, कहिलेकाहीँ हामी विफल हुन्छौँ, अनि कहिलेकाहीँ हामी अल्छी हुन्छौँ, कहिलेकाहीँ हामीलाई सङ्गति जान मन लाग्दैन, कहिलेकाहीँ बाइबल पढ्न मन लाग्दैन, कहिलेकाहीँ प्रार्थना गर्न मन लाग्दैन, कहिलेकाहीँ आत्मिक कुराहरूमा हामीलाई शङ्का उपशङ्का हुन्छ। तर याद गरौँ, हो त्यहाँ अब्राहमको जीवनको अवस्था चाहिँ कठिन थियो, निराशाजनक थियो, तर उनले आशा राखेर विश्वास गरेर उनी विश्वासमा कमजोर भएन। भन्नुको मतलब के हो? उनले परमेश्वरलाई पछ्याउन छाडेन। 99 वर्षको हुँदासम्म अब परमेश्वरले त मलाई होइन भन्नुभएको थियो, म कल्दीहरूको देशमा हुँदाखेरि मेरो आफ्नै ठाउँमा, आफ्नै कुटुम्बमा, आफ्नै जातिभाइको आफ्नै ठाउँमा हुँदाखेरि परमेश्वरले त भन्नुभएको थियो, म तिमीलाई एउटा ठाउँ दिनेछु, म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, आऊ मेरो पछि लाग। उहाँले भन्नुभएको थियो, अब म 99 वर्षको भइसकेँ, खै अब परमेश्वरले मेरो जीवनमा प्रतिज्ञा पुरा गर्नु भएन, निराशाजनक छ, अब म त्यहीँ फर्केर जान्छु। उनी फर्केर गएनन्, त्यो उनी कमजोर भएनन् भन्नुको अर्थ उनी फर्केर गएनन्। परमेश्वरले प्रतिज्ञा गर्न ढिलो गर्नुभयो अथवा परमेश्वरले गर्नु भएन, उनी मनमा ब्याकस्लाइड भएनन् र त्यसपछि उनी त्यही ठाउँमा चाहिँ होइन फर्केर गएनन्, उनी पछाडि फर्केनन्, उनी निरन्तर अगाडि बढिराखे। जबकि निराशाजनक अवस्था थियो तर उनी फर्केर गएनन्। कहिलेकाहीँ जब हामी भनौँ न अलिकति निराशा हुन्छौँ, अलिकति कमजोर भएको महसुस गर्छौँ, अनि हामी सोच्न थाल्छौँ म मेरो पहिलाकै जीवन ठिक थियो होला होइन, पहिला म जस्तो थिएँ त्यस्तै होइन, त्यो ठिक थिएन, त्यो त अन्धकारमय थियो, त्यो त शैतानको राज्य थियो। यहाँ त हामी ज्योतिको राज्यमा छौँ, यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्टको राज्य चाहिँ वास्तविक हो। अनि अब्राहम चाहिँ विश्वासमा कमजोर भएन, उनी विश्वासमा कमजोर भएन। हामी पनि विश्वासमा कमजोर नहौँ, हामी हुँदैनौँ, हामी छैनौँ। त्यही भएर हामी यस ठाउँमा छौँ, यहाँ मण्डलीमा छौँ, यहाँ सङ्गतिमा छौँ र हामी परमेश्वरको वचन सुनिरहेका छौँ र हामीले यहाँ चाहिँ परमेश्वरको कुरा भएर हामी विश्वासमा कमजोर हुँदैनौँ। वा कति सुन्दर कुरा हेर्नुहोस् त, अब्राहम र सारा चाहिँ विश्वासमा कमजोर नभइकन उनीहरूले निरन्तर परमेश्वरको योजनालाई पछ्याइराखे, निरन्तर परमेश्वरलाई पछ्याइराखे। हामी पनि निरन्तर हामी स्थानीय मण्डलीको वरिपरि रहिराखौँ, जुन स्थानीय मण्डलीमा उहाँले हामीलाई राख्नुभएको छ त्यहाँ रहिराखौँ। अनि त्यो उहाँको इच्छा हो, त्यो उहाँले राख्नुभएको हो। यहाँ चाहिँ अवस्थाहरू निराशाजनक होला कहिलेकाहीँ, सधैँ हुँदैन। कहिलेकाहीँ हामी धेरै कुराहरूमा सङ्घर्ष गरिरहेका होलाौँ, तर हामी भाग्दैनौँ। अब्राहम भागेनन्, अब्राहम फर्केर गएनन् त्यो ठाउँमा। अब परमेश्वरले मेरो जीवनमा गर्नुभएको प्रतिज्ञा पुरा गर्नु हुन्न, अब म त्यही कल्दीहरूको देश मेसोपोटामियामा गएर जिउँछु, त्यहाँ छेउ मेरो निम्ति जग्गा छ, त्यहाँ छेउ मेरो निम्ति पुर्ख्यौली सम्पत्ति छ, त्यहाँ छेउ म आरामदायी छु, त्यो एउटा सहर जस्तो हो, त्यहाँ छेउ चाहिँ आरामदायी। त्यहाँ उनी फर्केर गएनन्, बरु मरुभूमिमा उनी यताउति घुमिरहे घुमिरहे। हो, कहिलेकाहीँ उनी विफल भए, कहिलेकाहीँ उनले पाप गरे र पनि उनले फर्केर गएनन्, उनले परमेश्वरलाई पछ्याइराखे, परमेश्वरको योजनालाई पछ्याइराखे। अनि त्यो चाहिँ हो विश्वासमा कमजोर नभइकन। उनी विश्वासमा कमजोर भएन, उनी हार खाएनन्, उनले हार खाएनन्। अवस्था जस्तो सुकै भए तापनि उनले हार खाएनन्, उनले विश्वास गर्न छाडेनन्। उनी निरन्तर परमेश्वरमा, येशू ख्रीष्टमा विश्वास गरिरहे। उहाँ परमेश्वरको योजनालाई पछ्याइराखे। सङ्घर्षको अवस्था थियो, कहिलेकाहीँ चुप लाग्ने अवस्था थियो, तर उनी त्यही ठाउँमा फर्केर गएन, उनी कमजोर भएन। हामी पनि फर्किँदैनौँ। अनि शैतानले त्यही चाहन्छ, हामीलाई फर्काउन चाहन्छ, पुराना कुराहरूतिर फर्काउन चाहन्छ। जुन कुरालाई हामीले कुल्चेर आएका छौँ त्यही कुरालाई उसले सुन्दर देखाइदिन चाहन्छ। तर हामी शैतानभन्दा बाठो छौँ र हामी शैतानभन्दा चलाख छौँ। कारण किन हामीसँग परमेश्वरको वचन छ, किनकि हामीसँग स्थानीय मण्डली छ, किनकि हामीसँग प्रार्थना छ, किनकि हामीसँग बाइबल छ। हामी शैतानभन्दा बाठो छौँ, उसले हामीलाई छक्याउन सक्दैन, नछक्याओस् सक्दैन। कारण किन हामीसँग परमेश्वरको वचन छ। अनि त्यही भएर 19 पद, अनि विश्वासमा कमजोर नभइकन, वा कति राम्रो शब्द छ। म यसो सोध्दछु, अनि यस्तै कुराहरू तपाईँ र हाम्रो विषयमा सम्झनाको पुस्तकमा लेखिँदा कस्तो होला? अनि केही हप्ता अगाडि चाहिँ हामीले सम्झनाको पुस्तकको विषयमा हेरेका थियौँ अनि त्यहाँ छेउ लेखिँदैछ तपाईँ हाम्रो विषयमा, त्यसलाई दोहोऱ्याएर प्रचार गर्न जरुरी छैन। अनि कस्तो होला यही कुरा तपाईँ र मेरो विषयमा चाहिँ सम्झनाको पुस्तकमा लेखिँदा कस्तो होला, होइन? विश्वासमा कमजोर नभइकन, वा ग्रेटर ग्रेसका विश्वासीहरू अनि विश्वासमा कमजोर नभइकन निराशामा पनि आशा राखेर विश्वास गरे, होइन? जसरी अब्राहमले निराशामा पनि आशा राखेर विश्वास गरे, त्यस्तै ग्रेटर ग्रेसका विश्वासीहरू निराशामा पनि आशा राखेर विश्वास गरे। उनीहरू विश्वासमा कमजोर भएनन्, उनीहरू पुगे अछाम, अछाम पुगे उनीहरूले। याद छ 2 दिनको कन्फरेन्सको लागि 5 दिन हामीले यात्रा गऱ्यौँ, होइन? यसले चाहिँ मलाई बाइबल कलेजको समय चाहिँ याद दिलाइरहेको थियो, होइन? पास्टर सुभाषलाई थाहा छ, होइन? मलाई थाहा छ, पास्टर विजय बालु हामी त्यो ठाउँमा थियौँ बम्बईमा। अनि 2 घन्टाको क्लासको निम्ति हामी 6 घन्टा यात्रा गर्थ्यौँ। अनि क्लास चाहिँ 2 घन्टाको हुन्थ्यो, तर हामी हाम्रो डम्सबाट, हामी बस्ने ठाउँबाट होइन निस्केर ट्रेनमा जाँदाखेरि 3 घन्टा लाग्थ्यो। अनि फेरि 2 घन्टाको क्लास गर्थ्यो, फेरि त्यही बाटो 3 घन्टा फर्केर आउँथ्यो। भनेपछि 2 घन्टाको निम्ति चाहिँ 6 घन्टा हामी यात्रा गर्थ्यौँ। अनि त्यो चाहिँ प्रत्येक दिन प्रत्येक कक्षाको निम्ति, तर त्यहाँ चाहिँ 2 घन्टा परमेश्वरको वचन हुन्थ्यो। अनि यो चाहिँ यहाँ चाहिँ अद्भुत कुराहरू हामी देख्छौँ। अनि विश्वासमा कमजोर नभइकन 19 पद, उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर, मरिसकेको शरीर, यदि परमेश्वरले केही गर्नु भएन भने असम्भव छ। किनकि हो, याद गरौँ, अब्राहमको शरीर चाहिँ मरेको छ, तर परमेश्वरको प्रतिज्ञा चाहिँ अनन्त छ। अब्राहम र साराको शरीर चाहिँ मरेको छ, तर यहाँ चाहिँ परमेश्वरको प्रतिज्ञा मरेको छैन। यहाँ चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिँ अनन्त प्रतिज्ञा हो। अनि उहाँले अब्राहमलाई जे प्रतिज्ञा गर्नुभयो उत्पत्ति 12 अध्यायको 1 देखि 6 सम्म, 13 अध्यायमा, 15 अध्यायमा, 17 अध्यायमा, यो 4वटा अध्यायलाई तपाईँले पढ्न सक्नुहुन्छ। अब्राहमलाई परमेश्वरले दिनुभएको प्रतिज्ञा हो। अब्राहम र साराको शरीर अवस्था चाहिँ मरेको जस्तो छ, तर परमेश्वरको प्रतिज्ञा मरेको छैन। परमेश्वरको प्रतिज्ञा चाहिँ अनन्त छ। परमेश्वरले अब्राहम र सारालाई सन्तान दिन्छु भनेपछि उहाँले दिनुहुन्छ। परमेश्वरले कहिले पनि झुक्क्याउनुहुन्न। परमेश्वर एकमात्र जीवित परमेश्वर हुनुहुन्छ र उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई अनन्त जीवन दिन्छु, येशू ख्रीष्टले भन्नुहुन्छ म मेरा भेडाहरूलाई अनन्त जीवन दिन्छु। उहाँले दिनुभएको छ। उहाँले भन्नुहुन्छ स्वर्गमा मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेको छु र त्यो छ, उहाँले झुक्क्याउनुहुन्न। उहाँले भन्नुभएको छ म तिमीहरूलाई लिन आउनेछु, उहाँ आउनु नै हुनेछ, आउनु नै हुनेछ। कारण किन जहिले पनि परमेश्वरका प्रतिज्ञाहरू हो र हुन्छ नै हुन्छ। अनि यहाँ चाहिँ हो अब्राहम र साराको अवस्था चाहिँ मरेको छ, तर परमेश्वर जीवित हुनुहुन्छ। तर परमेश्वरको प्रतिज्ञा चाहिँ अनन्त, परमेश्वरले झुक्क्याउनुहुन्न, हैन? उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएन। अब्राहमले के कुरालाई ध्यान दिएनन् यहाँ छु? उनको मरिसकेको अवस्थालाई, उनको अब्राहमको र त्यसपछि साराको मरिसकेको अवस्थालाई चाहिँ अब्राहमले ध्यान दिएनन्। हामी पनि ध्यान दिँदैनौँ। हाम्रा जीवनमा धेरै अवस्थाहरू चाहिँ मरिसकेका छन्, अनि हामी यस्ता मरेका कुराहरूमा ध्यान दिँदैनौँ, हामी त जीवित कुराहरूमा ध्यान दिन्छौँ। अब्राहम र साराको अवस्था चाहिँ सन्तान उत्पादनको निम्ति मरेको जस्तो छ, तर हामी मरेको कुराहरूमा ध्यान दिँदैनौँ, हामी जीवित कुराहरूमा ध्यान दिन्छौँ। अब्राहमले पनि ती कुरामा ध्यान दिएन। उनको जीवनमा के भइरहेको छ, उनको उमेर कति भइरहेको छ, अनि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ कि हुँदैन। बस अब्राहम भनेको, अब्राहमको काम भनेको, अब्राहमले गर्ने भनेको पर्खिने मात्रै हो। तपाईँ हामीले पनि बस पर्खिने मात्र हो। हामी धैर्य धारण गर्छौँ, पर्खिने। परमेश्वरले पुरा गरेरै छाड्नुहुन्छ, पुरा गरेरै छाड्नुहुन्छ। अनि उनले ध्यान दिएनन् आफ्नो मरेको अवस्था, निराशाको अवस्था, कमजोर अवस्था, यसो स्वाभाविक रूपमा हेर्दाखेरि त्यसलाई उनले ध्यान दिएनन्। कारण किन? उनको ध्यान चाहिँ प्रतिज्ञामाथि, उनको ध्यान चाहिँ परमेश्वरमाथि। आज पनि हामी यस्ता निराशाका अवस्थाहरूमा, यस्ता कमजोरीका अवस्थाहरूमा, यो मरिसकेको अवस्थाहरूमा हामी ध्यान दिँदैनौँ, किनकि हामी परमेश्वरमा ध्यान दिने।
येशू ख्रीष्टमा ध्यान दिने, आत्मिक कुराहरूमा ध्यान दिने। परमेश्वरले हाम्रो बीचमा के गरिराख्नु भएको छ, परमेश्वरले हामीलाई कसरी प्रयोग गरिराख्नु भएको छ, येशू कसरी हाम्रो स्थानीय मण्डलीबाट उचालिराख्नु भएको छ, कसरी मानिसहरूले यहाँ चाहिँ येशू ख्रीष्टलाई पाइरहेका छन्, कसरी येशू ख्रीष्टमा विश्वास गरेर मानिसहरूले जीवन पाइरहेका छन्, कसरी हामी धेरैभन्दा धेरै मानिसलाई येशू ख्रीष्टको विषयमा बताउन सक्छौँ, कसरी हामी येशू ख्रीष्टलाई हाम्रो मण्डलीबाट चाहिँ उचाल्न सक्छौँ र उहाँलाई महिमा दिन सक्छौँ। त्यता छ हाम्रो ध्यान। अब्राहमको ध्यान पनि त्यता छ, आज विश्वासीको ध्यान त्यता छ। मेरो जीवनमा के भइरहेको छ? सायद मेरो जीवनमा मरिसकेको अवस्था होला, सायद मेरो जीवनमा निराशाको अवस्था होला, सायद मेरो जीवनमा कमजोरको अवस्था होला, तर अब्राहमले त्यता ध्यान दिँदैन। हामी पनि नदिउँ, हामी पनि नदिउँ। जति हामी ती मरेका, कमजोर भएका, निराशाका कुराहरूमा ध्यान दिन्छौँ, त्यति नै निराशा हुँदै जान्छौँ, त्यति नै कमजोर हुँदै जान्छौँ। तर जब हामी ती कुराहरूलाई ध्यान दिन छोडेर येशू ख्रीष्टलाई, परमेश्वरलाई, येशू ख्रीष्टका कुराहरूमा, माथिका कुराहरूमा जब हामी ध्यान लगाउँछौँ भने त्यो कुराहरूमाथि जित्ने हामीले सामर्थ्य पाउँछौँ। ती मरिसकेका कुराहरू, हामीलाई कमजोर पार्ने कुराहरू, हामीलाई निराशा बनाउने कुराहरूमाथि चाहिँ जब हामी हाम्रो ध्यान येशू ख्रीष्टमा लगाउँछौँ, परमेश्वरमा लगाउँछौँ, स्वर्गतिर लगाउँछौँ, ती कुराहरूमाथि विजय पाउन परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ। त्यो हाम्रो अवस्थालाई होइन, परमेश्वरलाई ध्यान दिउँ, येशू ख्रीष्टलाई ध्यान दिउँ, हामी विजय अनुभव गर्छौँ, विजय अनुभव गर्छौँ। उनले ध्यान दिएनन्, वाह सुन्दर कुरा, ध्यान दिएनन्, वाह अब्राहम, सुन्दर छ अब्राहमको विश्वास। 20 पद अन्तिममा हो यो। अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएन। अर्को राम्रो शब्द हेर्नुहोस् त, लडखडाएन। उनी विश्वासमा लडखडाएन। अनि त्यहाँ थियो निराशामा पनि आशा गरे, कमजोरी अवस्थामा पनि उनी सामर्थ्य भए। अविश्वासी स्वाभाविक नजरले अविश्वासको वातावरण हुँदा पनि उनले विश्वास गरेर यहाँ चाहिँ उनी लडखडाएनन्, उनी यहाँ चाहिँ धुर्मुराएनन्। मैले भने नि उनी फर्केर गएनन्, पहिलाकै ठाउँमा फर्केर गएनन्, उनी लडखडाएनन्। अनि आज तपाईँ हामी पनि नलडखडाउँ, आज हामी नलडखाउँ। जे कुरामा हामीले विश्वास गरेका छौँ, जसलाई हामीले विश्वास गरेका छौँ, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ चाहिँ धर्मी हुनुहुन्छ, उहाँ चाहिँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ र हाम्रो निम्ति आफ्नो प्राण आफैलाई अर्पण दिने हाम्रो जीवित प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँ असल गोठालो हुनुहुन्छ, उहाँ जीवनको पानी हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ, उहाँ चाहिँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। हामी लडखडाउँदैनौँ। जबसम्म हामी यो संसारमा छौँ हामी लडखडाउँदैनौँ। याद छ, केही समयको निम्ति मात्र हामी यो संसारमा रहन्छौँ, तर सधैँको निम्ति चाहिँ, अनन्तको निम्ति चाहिँ हामी परमेश्वरको साथमा रहन्छौँ। अनि जबसम्म हामी यो संसारमा रहन्छौँ, एउटा छोटो समय बित्दैछ यो, हेर्नुहोस् आधीभन्दा बढी बितिसक्यो, हामी लडखडाउँदैनौँ यसमा। कहिलेकाहीँ परिस्थितिले हामीलाई लडखडाउने बनाउने प्रयास गर्दछ, कहिलेकाहीँ उतार चढावहरूले हामीलाई लडखडाउने प्रयास गर्दछ। त्यहाँ चाहिँ आर्थिक उतार चढाव, स्वास्थ्यको उतार चढाव, त्यहाँ चाहिँ विभिन्न कठिनाइहरू, हाम्रा जीवनका विभिन्न परिस्थितिहरूले हामीलाई लडखडाउने प्रयास गर्दछ। तर अब्राहम लडखडाएन। उनको वरिपरिको वातावरण चाहिँ लडखडाउने प्रकारको होइन, धुर्मुराउने प्रकारको थियो, तर उनी लडखडाएनन्। उनले परमेश्वरमा विश्वास गरिराखे, उनले परमेश्वरलाई पर्खिराखे। अनि यो विश्वासी जीवन यो, हामी पनि लडखडाउँदैनौँ, हामी पनि पुरानो कुरातिर फर्किँदैनौँ, हामी लडखडाउँदैनौँ। अब्राहम यहाँ चाहिँ लडखडाएन। वाह, कति राम्रो शब्द। तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे। यो सन्देशको मुख्य उद्देश्य भनेको यो हो कि विश्वासमा अझ बलियो पार्ने। अब्राहम चाहिँ अनि सँगै सारा पनि यो सुन्दर जोडी न, अब्राहम र साराको जोडी, यो सुन्दर जोडी, उनीहरूले निराशामा पनि आशा राखे, उनीहरू विश्वासमा कमजोर भएनन्, उनीहरूले आफ्नो कमजोरी अवस्था, मरिसकेको अवस्थामा उनीहरूले ध्यान दिएनन्, उनीहरूले अविश्वास गरेर उनीहरू लडखडाएनन्, तर यहाँ चाहिँ विश्वासमा बलियो रहे। वाह, यो चाहिँ सुन्दर कुरा हो। हरेक विश्वासी चाहिँ विश्वासमा बलियो रहनु। किन बलियो रहनु विश्वासमा? कारण हाम्रो विश्वास अन्धविश्वास होइन। हामीले बिति जाने कुरामाथि विश्वास राखेका छैनौँ। हामीले कुनै धर्ममाथि, कुनै प्रणालीमाथि, कुनै संस्कारमाथि, कुनै परम्परामाथि, यो कुनै अस्थायी भनौँ न क्षणिकका कुराहरूमाथि हामीले भरोसा राखेका छैनौँ। हामीले जीवित परमेश्वरमा विश्वास गरेका छौँ। हामीले अनन्त येशू ख्रीष्ट जो पिताको दाहिने हातमा, जो सिंहासनमा सधैँ विराजमान हुनुहुन्छ, जसले सम्पूर्ण कुरामाथि शासन गरिराख्नु भएको छ, जो सत्य हुनुहुन्छ, जसमा हामी भर पर्न सक्छौँ, हामी उहाँमाथि विश्वास गर्छौँ। उहाँमा त्यही भएर हामी चाहिँ हाम्रो विश्वासमा बलियो रहन्छौँ। हाम्रो जीवनमा के भइरहेको छ त्यसले ठुलो अर्थ राख्दैन। किन अर्थ राख्दैन? कारण त्यो अनन्त होइन, यो बितिजान्छ। यो संसार र संसारमा भएका थोकहरू चाहिँ बितिजान्छ। त्यहाँ चाहिँ परमेश्वरले नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाउनु भएको छ। अनि त्यही भएर हाम्रो जीवनमा जे हुन्छ यो क्षणिक समयको निम्ति हुन्छ। यदि हामी परमेश्वरसँगै येशू ख्रीष्टसँगै दुःख भोग्छौँ भने हामी येशू ख्रीष्टसँगै उचालिन्छौँ पनि। कसो होला यो 60-70 वर्षको उमेरमा चाहिँ हामी दुःख उठाउँछौँ, तर अनन्तसम्म चाहिँ हामी येशू ख्रीष्टको साथमा चाहिँ महिमामा हुन्छौँ। त्यहाँ चाहिँ कुनै पीडा हुने छैन, त्यहाँ चाहिँ कुनै दुःख हुने छैन। अनि यहाँ छेउ अब्राहम र सारा उनीहरू विश्वासमा बलियो रहे, कारण किन उनीहरूलाई थाहा छ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर। किनकि उनीहरूले कसमाथि विश्वास गरेका छन् उनीहरूलाई थाहा छ। उनीहरूले विश्वास गर्ने परमेश्वर चाहिँ त्यो अन्य जातिहरूको बोल्न नसक्ने ढुङ्गा होइन। उनीहरूले विश्वास गर्ने परमेश्वर चाहिँ कुनै एउटा परम्परा होइन। उनीहरूले विश्वास गर्ने परमेश्वर चाहिँ बोल्न नसक्ने, गर्न नसक्ने, कमजोर हुनुहुन्न। उहाँ त सामर्थ्य, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, एकमात्र जीवित परमेश्वर, प्रेमिलो, कृपालु, दयालु, उहाँ त त्यो परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरमाथि उनीहरूले विश्वास राखेका छन्। अनि उनीहरू कसरी विश्वासमा कमजोर हुन सक्छ? तर त्यसको साटोमा उनीहरू विश्वासमा बलियो रहे। तपाईँ पनि विश्वासमा बलियो रहनुहोस्, कारण किन हामीले जसमाथि विश्वास गरेका छौँ उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँले कहिले पनि छक्क्याउनुहुन्न। 21 पद, अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भनी उनीहरू पुरा निश्चयता रहे। अब यहाँ चाहिँ पुरा निश्चयता रहे। हो, म 99 वर्षको भइसकेँ, सारा पनि 90 वर्षको भइसकिन्, तर उहाँले पुरा गर्नुहुन्छ, किनकि उहाँले प्रतिज्ञा गर्नुभएको, उहाँले पुरा गर्नुहुन्छ। बाइबलमा जति पनि प्रतिज्ञा, 8000 भन्दा बढी प्रतिज्ञा तपाईँ र हाम्रो निम्ति गरिएको छ, त्यो उहाँले पुरा गरेरै छाड्नुहुन्छ, पुरा गरेरै छाड्नुहुन्छ। भरोसा गर्न सक्छौँ। अब्राहमको जीवनमा पुरा गरिदिनु भयो परमेश्वरले। एउटा अवस्था थियो अब्राहमको र साराको आफ्नै छोरा थिएनन्, आफ्नै सन्तान थिएनन्। अनि त्यसपछि तर अहिले हामी हेर्छौँ अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ आकाशको ताराहरू हेर, जसरी आकाशको ताराहरू गन्न सकिँदैन त्यति नै तिम्रो सन्तान हुनेछन्। परमेश्वरले किनारमा लानुहुन्छ अनि बालुवा देखाउनुहुन्छ, यदि तिमीले यो बालुवाका कणहरूलाई गर्न सक्छौ भने तिमीले आफ्नो सन्तानलाई पनि गर्न सक्छौ, त्यति नै तिम्रो सन्तान हुनेछ। तर अब्राहम, अनि त्यो सन्तानहरू कसरी आउनेछन्? तिमी र साराद्वारा। तर तत्कालको अवस्था के थियो? अब्राहम 99 वर्षको, सारा 90 वर्षको। तर आज हामी हेर्छौँ परमेश्वरले पुरा गर्नुभयो, परमेश्वरले पुरा गर्नुभयो। हेर्नुहोस् त, अब्राहम, इसहाक, याकुब हुँदै होइन इजरायल राष्ट्र खडा भयो। समुद्रको बालुवा जति कसैले गर्न सक्छ? त्यति मात्र होइन, हेर्नुहोस् हामी यहाँ छेउ तिमीद्वारा सबै जातिलाई आशिष दिनेछु भनेर, अनि येशू ख्रीष्ट अब्राहमकै सन्तान बनेर आउनुभयो र येशू ख्रीष्टमा सबै जातिहरूले आज आशिषित पाएका छन्। हेर्नुहोस् आज संसारमा कति छन् येशू ख्रीष्टमाथि विश्वास गर्ने। त्यही भएर हामी अब्राहमलाई चाहिँ विश्वासको पिता भन्दछौँ। हेर्नुहोस् त, परमेश्वरले आकाशको तारा र समुद्रको बालुवा जति नै अद्भुत कसैले गन्न नसक्ने सन्तानहरू चाहिँ अब्राहमलाई दिनुभएको छ। आज हामी अब्राहमलाई विश्वासको पिता भन्दछौँ। आज 70-80% संसारका मानिसहरूले अब्राहमको नामलाई जानेका छन्। उनीहरू क्रिस्चियनले मात्र होइन, मुस्लिमले पनि अब्राहमको विषयमा बताउँछ, उनीहरूको पुस्तकमा पनि लेखिएको छ। यहुदीहरूले 80% भन्दा बढी मानिसले आज अब्राहमलाई चिन्छ, पुरा गरेरै छाड्नुभयो, किनकि येशू ख्रीष्ट आउनुभयो, अब्राहमको सन्तान, उहाँ अब्राहमको वंश बनेर आउनुभयो। परमेश्वर स्वयं मानव रूप धारण र येशू ख्रीष्टले होइन सबै मानिसहरूलाई, सबै जातिहरूलाई होइन समेट्नु भएको छ। यो चाहिँ हो, यो चाहिँ हो वास्तविकता, यो हो। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ अनि हामी उहाँमा विश्वास गर्न सक्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू आज हामीले सुन्यौँ, प्रभु यसद्वारा तपाईँको महिमा भएको होस्, प्रशंसा भएको होस्। प्रभु हामी प्रार्थना गर्छौँ पास्टर राजन अनि उहाँको परिवारको यात्राको निम्ति। यो मङ्गलबार उहाँहरू फर्किनुहुन्छ, तपाईँले सुरक्षित साथ ल्याउनुहोस्। प्रभु हामी यहाँ जतिजना आज यस ठाउँमा आएका छौँ, प्रभु हामी पनि निराशाको अवस्थामा आशा राख्छौँ। त्यसपछि हामी विश्वासमा कमजोर हुँदैनौँ, अब्राहम जस्तै। त्यसपछि हाम्रो मरिसकेको हालतलाई उनीहरूले ध्यान दिएनन्, हामी पनि ध्यान दिँदैनौँ। अनि अब्राहम र सारा अविश्वास गरेर लडखडाएनन्, हामी पनि लडखडाउँदैनौँ। तर उनीहरू विश्वासमा बलियो रहे, हामी पनि विश्वासमा बलियो रहन्छौँ। र हामी पुरा निश्चयता छ कि तपाईँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा गरेर छाड्नुहुन्छ। प्रभु, यी तपाईँका मानिसहरूलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले आशिष दिनुहोस्, तपाईँले निको पार्नुहोस्, तपाईँले डोर्याउनुहोस्। तपाईँको प्रेम प्रभु हाम्रो जीवनमा वास्तविक भएको होस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी सबैजना उठ्नेछौँ, यो अन्तिम गीत गाउनेछौँ र त्यसपछि हामी जानेछौँ।
धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वर, धन्यवाद उहाँले दिनु येशू ख्रीष्ट हाम्रो उद्धार। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वर, धन्यवाद उहाँले दिनु येशू ख्रीष्ट हाम्रो लागि। निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद।
हुन्छ, आमेन। जय मसीह।